आगामी जुन पारिवारिक जीवन छ त्यो बाहेकको तपाईहरू आफ्नो कुनै पेसामा अथवा चाहिँ कर्ममा हुनुहोला अथवा चाहिँ कुनै पनि आफ्नो पेसा व्यवसायमा अथवा सेवामा जुन प्रयासहरू प्रयत्नहरू गर्नुहुनेछ त्यसमा सफलता मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यो सँगै हामीले तपाईहरू निर्वाचन प्रहरीले सुरुवाती दिनमा प्रशिक्षण गर्दै गर्दाखेरि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय यस गण्डकी प्रदेशले यस प्रदेशका 11वटै जिल्लाहरूमा छनौट भएर प्रशिक्षणरत निर्वाचन प्रहरीहरूका लागि त्यसै क्रममा हामीले केही समय निकालेर ट्राफिक सवारी दुर्घटना न्यूनीकरण गर्ने, जनधनको क्षति कम गर्ने र ट्राफिक व्यवस्थापनका सन्दर्भमा यहाँहरूको भूमिका पहिला आफ्नो सेफ्टी, आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षा प्रदान गरौँ भन्ने भावनाका साथ सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि, सवारी दुर्घटनाबाट बच्नका लागि र अरूलाई पनि बचाउनका लागि केही ओरिएन्टेसन कक्षाहरू पनि सञ्चालन गरेका थियौँ। तपाईहरूले त्यो कक्षा प्राप्त गर्नुभएकै छ। अब आज तपाईहरू बिदाई भएर जाँदै गर्दाखेरि यहाँ बिदाई र धन्यवाद ज्ञापन कार्यक्रम भनेर भनिरहँदाखेरि चाहिँ मलाई एउटा अर्को शब्द पनि जोड्न मन लाग्यो। आजको यस कार्यक्रमलाई बिदाई, धन्यवाद ज्ञापन र फेरि भेटौँला समेतको कार्यक्रम हो भन्ने लाग्छ मलाई। म त्यसै कुरालाई अनुरोध गर्न पनि यहाँ तपाईहरू सामु केही कुराहरू राख्न चाहन्छु। आजको दिनमा हामीले हाम्रो समाजमा धेरै खालका समस्याहरू छन्। हाम्रो समाजमा लागु औषधका समस्याहरू छन्, महिलाहरूका विरुद्धमा हुने विभिन्न खालका हिंसाका समस्याहरू छन्, आत्महत्याका समस्याहरू छन्, साइबर अपराधका एकदमै धेरै समस्याहरू छन्। त्यो सँगसँगै सवारी दुर्घटनाका समस्याहरू छन्। तपाईँको हाम्रो घर समाजमा हामी अहिले यहाँ करिब 2000 निर्वाचन प्रहरीहरू आफ्नो सफल कार्यकाल कार्य सम्पादन गरेर आज यहाँबाट चाहिँ बिदाई भइरहेको स्थिति छ। हामी सबैसँग चाहिँ आफ्नो खालका सवारी साधनहरू, कतिसँग चाहिँ मोटरसाइकलहरू छन्, कतिसँग चाहिँ त्यो खालका सवारी साधनहरू छन्, सवारी साधनको प्रयोग गर्छौँ। आज म यहाँ के अनुरोध गर्न चाहन्छु भने यहाँहरू सबैले सवारी दुर्घटना न्यूनीकरण गर्ने, जनधनको क्षति कम गर्ने र त्यसबाट चाहिँ ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने भन्ने कुरा कुनै एउटा निकायको मात्रै होइन, तपाईँ हाम्रो र सरकारवाला सबैको साझा जिम्मेवारी र दायित्व भित्र पर्न आउँछ। त्यसकारणले एउटा सचेत नागरिकको हैसियतमा आज तपाईँहरू निर्वाचन प्रहरीको एउटा सफलतापूर्वक एउटा सम्पन्न गरेर आफ्नो समाजमा फर्किँदै गर्दा म आग्रह गर्न चाहन्छु कि यहाँहरू एउटा ट्राफिक प्रहरीको सद्भावना दूत बनेर तपाईँहरू एउटा गुडविल एम्बेसडर बनेर आफ्नो समाजमा फर्कनुहोस् भन्ने आग्रह गर्न चाहन्छु, जसबाट आउने दिनमा तपाईँहरूले यहाँहरूको चाहिँ योगदान एउटा सचेत नागरिकको रूपमा होस् अथवा सवारी चालकको रूपमा होस्, सवारी सडक प्रयोगकर्ताका रूपमा होस्, यहाँहरूको दायित्व, यहाँहरूको जिम्मेवारी, यहाँहरूको भूमिका सवारी दुर्घटना न्यूनीकरण गर्न र जनधनको क्षति कम गर्नमा यहाँहरूले उल्लेख्य भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। यो वास्तवमा एउटा साझा जिम्मेवारी, जवाफदेहिता र दायित्वको विषय भएको हुनाले र तपाईँहरू सुरक्षाको कुनै पनि दृष्टिकोणमा, चाहे अपराध रोकथामको विषय होस्, चाहे अपराध अनुसन्धानको विषय होस्, यसमा सूचना भनेकै सबैभन्दा त्यसको नाक, कान र आँखा भनेकै सूचना हो। यहाँहरूले विभिन्न स्वरूपमा विभिन्न प्रकृतिका सूचनाहरू उपलब्ध गराएर अथवा चाहिँ आफै सहभागी भएर कुनै पनि सचेतनामूलक कार्यक्रमहरू गर्दा, सचेतनामूलक गतिविधिहरू, क्रियाकलापहरू गर्दा आफै सहभागी भएर अथवा सवारी दुर्घटनाका सूचनाहरू दिएर अथवा सवारी दुर्घटनामा हुन सक्ने खालका अथवा सवारी नियम उल्लङ्घनका सूचनाहरू दिएर हामीमा प्रहरीलाई 100मा 103मा, 100मा 103मा पनि ती सूचनाहरू उपलब्ध गराएर सवारी दुर्घटना न्यूनीकरण गर्ने, जनधनको क्षति कम गर्ने र आफआफ्नो क्षेत्रमा रहेको सवारी आवागमनलाई सुचारू गर्ने र ट्राफिक व्यवस्थापनलाई सरल सहज बनाउने कार्यमा यहाँहरूको भूमिका रहनेछ भन्ने म यहाँहरूमा चाहिँ आग्रह गर्न चाहन्छु। र यसै मञ्चबाट म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने यहाँहरूको अभिलेख हामीले राखेका छौँ। हाम्रा जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले यहाँहरूसँग सम्पर्क गर्नेछन्। तपाईँहरू अधिकांश कास्की, स्याङ्जा, तनहुँ जिल्लाबाट हुनुहुन्छ। यो 2000 को सङ्ख्या भनेको धेरै ठुलो सङ्ख्या हो। भनिन्छ नि, एक एक थोपा मिलेर चाहिँ समुद्र बन्छ भने जस्तै हो। त्यसकारणले सकारात्मक भावनाका साथ सवारी दुर्घटना न्यूनीकरणमा यहाँहरूको चाहिँ सकारात्मक सहयोगको हामी अपेक्षा गर्दछौँ। त्यो अपेक्षासहित आज तपाईँहरू बिदाई भएर जाँदै हुनुहुन्छ। अहिले जिल्ला प्रहरी प्रमुख एसपी साहबले भन्नुहुन्छ, सिडिओ साहबबाट चाहिँ धेरै कुराहरू आउने नै छ। म फेरि पनि यहाँहरूको उज्जवल भविष्य र यहाँहरूले भविष्यमा चाहिँ सबै किसिमका यहाँहरूले आँटेका ताकेका अथवा चाहिँ गरेका कुराहरू चाहिँ सफल रहउन् भन्ने शुभकामना सहित कुनै न कुनै सन्दर्भमा, कुनै न कुनै स्वरूपमा, कुनै न कुनै कार्यक्रमहरूमा, क्रियाकलापहरूमा फेरि भेटघाट हुने नै छौँ। फेरि भेटौँला भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्ने